नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। उत्तरी पश्चिमी पाकिस्तानमा आदिवासी जनजातिहरू बीचको भूमि विवाद अहिले हिंसक द्वन्द्वमा परिणत भएको छ, जसमा परी कम्तीमा 43 जनाको मृत्यु भइसकेको छ। पाकिस्तानमा आन्तरिक द्वन्द्व चलिरहेको अवस्थामा खैबर पख्तुनख्वाको पहाडी उत्तर पश्चिमी क्षेत्रको यो द्वन्द्व थप लामो र हिंसात्मक हुन सक्ने त्यहाँका अधिकारीहरूले नै चिन्ता व्यक्त गर्न थालेका छन्। पाकिस्तानको कुर्रम जिल्लाको सदरमुकाम पारा चिनारको बाहिरी इलाका बुसरा खैबर पख्तुनख्वा, जुन एक सामान्य पहाडी क्षेत्र जस्तै हो, तर यहाँ जमिनको एउटा टुक्रा छ, जसका कारण भएको लडाईँले अहिलेसम्म दर्जनौं मानिसको ज्यान लिइसकेको छ। बुसराका दुई गाउँमा रहेका जनजाति बीच करिब 100 कनाल प्रति कनाल 5400 वर्गफुट जग्गाको स्वामित्वमा विवाद छ। अधिकारीहरूका अनुसार सुन्नी मुस्लिम मदागी र सिया माली खेल जनजातिहरू यस क्षेत्रमा लडिरहेका छन्। सो क्रममा बन्दुकधारीले कृषि भूमिको विवादमा गोली हानेको स्थानीय प्रहरी अधिकारीहरूले बताएका छन्। एक सातादेखि सुरु भएको द्वन्द्वमा 43 जनाको मृत्यु भएको पुष्टि भएको हो भने 150 भन्दा बढी घाइते भएका छन्। आइतबार राति भएको झडपमा थप 8 जनाको मृत्यु भएको स्थानीय अधिकारीहरूले बताएका छन्। अधिकारीहरूका अनुसार मारिनेहरूमध्ये 35 जना सिया समुदायका छन् भने 8 जना सुन्नी समुदायका छन्। आइतबार बुसरामा शव आदान प्रदान पनि भएको थियो, जसमा सुन्नी जनजातिले 11 शव सिया जनजातिलाई बुझाएका थिए भने सिया जनजातिले सुन्नी जनजातिलाई 3 शव हस्तान्तरण गरे। कुर्रम जिल्ला अस्पतालका medical superintendent doctor Mir Hasan जानका अनुसार जुलाई 24 देखि सुरु भएको झडपका कारण अस्पतालमा मात्रै 32 शव र 200 भन्दा बढी घाइतेहरूलाई ल्याइएको छ। 6 दिनको द्वन्द्वपछि बुसरामा दुई पक्षबीच शान्ति कायम भएको प्रशासनले जनाएको छ भने मोर्चाहरू खाली गरी त्यहाँ प्रहरी र सेना पनि परिचालन गरिएको छ। तर जिल्लाका अन्य धेरै ठाउँमा जनजातिहरूबीच बारम्बार गोली हानाहान भइरहेको छ। कुर्रमको माथिल्लो भेग मकबल र तेरीमंगलमा सिया र सुन्नी बीच, मध्य कुर्रमको पाडा चम्कानी र तल्लो कुर्रमको बालिस खेलमा अफगानिस्तानको सीमावर्ती क्षेत्रमा रातभर गोली हानाहान भइरहेको छ। त्यो त्यही जग्गाको टुक्रा हो जुन हालैको द्वन्द्वको कारण बनेको छ, जुन विवादलाई लिएर गत वर्ष जुलाईमा कुर्रममा साम्प्रदायिक तनाव उत्पन्न भएको थियो, जसमा आधा दर्जन भन्दा बढी व्यक्तिको मृत्यु भएको थियो। शान्ति समितिका सदस्य मलिक महमुद अली जानका अनुसार 100 कनाल जग्गाको यो वर्षौं पुरानो विवाद गुलाब मिल्लीखेल र मडगी काले जाति बीच रहेको छ। गुलाब मिल्लीखेल सिया समुदायका हुन् भने मडगी काले सुन्नी समुदायका। अलीजानका अनुसार यो विवादमा धेरै सशस्त्र द्वन्द्वहरू पनि भइसकेका छन्। यस विषयमा धेरै जिर्गा अर्थात् विशेष परिषद पनि भएका छन्, तर अहिलेसम्म यो समस्या समाधान हुन सकेको छैन। गत वर्ष यस विषयमा भएको जिर्गामा मलिक महमुद अली आफै पनि सहभागी थिए। सन् 2023मा सशस्त्र द्वन्द्वपछि शान्ति हुँदा र त्यसपछि ठूला जिर्गा आयोजना भएपछि सहमति भएको उनी बताउँछन्। उक्त सम्झौतामा जग्गा विवाद समाधान गर्ने भूमि आयोगले उक्त जग्गाको टुक्रा राजस्व विभागको कागजपत्रको सहयोगमा सबैले स्वीकार गर्ने निर्णय भएको थियो। यस्तो अवस्थामा जिर्गा चलिरह्यो र अन्ततः उक्त टुक्रा जग्गाको स्वामित्व गुलाब मिल्ली खेलको हुने निर्णय भयो। यो निर्णयपछि मुद्दा समाधान गर्न गुलाब मिल्ली खेलले एक वर्षसम्म उक्त जग्गा प्रयोग नगर्ने अर्को लिखित सहमति भयो। सम्झौता अनुसार यो अवधिमा तेस्रो पक्षले प्रयोग गरी गुलाब मिल्ली खेललाई भाडा तिर्नेछ भने एक वर्षपछि पुनः भाडामा दिने वा आफै प्रयोग गर्ने भन्ने विकल्प गुलाब मिल्ली खेलसँग हुनेछ। अली जान भन्छन्, हाम्रो इलाकामा दुई पक्षबीच विवाद हुँदा समाधान गर्नुपर्ने चलन छ। जग्गा सिधै वास्तविक मालिकलाई नभई तेस्रो पक्षलाई ठेक्कामा दिइन्छ र त्यो तेस्रो पक्षले सही व्यक्तिलाई अधिकार दिन्छ। अली जानका अनुसार यो विवादमा तेस्रो पक्षले पनि एक वर्षसम्म सो जग्गा प्रयोग गरी गुलाब मिल्ली खेललाई भाडामा दिएको थियो। अब एक वर्ष पूरा भएपछि सो जग्गा गुलाब मिल्ली खेललाई दिनुपर्ने थियो, तर गुलाब मिल्ली खेलले त्यो जग्गा मागेपछि फेरि झगडा सुरु भयो। सुरुमा दुई पक्षबीच झगडा सुरु भयो, तर स्थिति बढ्दै गएपछि यो आदिवासीबाट साम्प्रदायिक तनावमा पुग्यो, उनले भनेका छन्। उनले यो जग्गाको टुक्राको मात्रै विवाद नभएर 5-6 वटा ठूला झगडा पनि रहेको बताए, जुन अहिले पनि गोत्र वा परिवारबाट बाहिर निस्केर साम्प्रदायिक द्वन्द्वको रूप लिन्छ। खैबर पख्तुनख्वाको आन्तरिक र जनजाति मामिला विभागको घोषणा अनुसार कुर्रममा 8 फरक भूमि विवादहरू चलिरहेका छन्, जसमध्ये अधिकांश स्वतन्त्रता पूर्व समयका हुन्। बुसरामा गुलाब मिल्ली खेल र मागडी काले गाउँका बासिन्दाहरूले एकअर्कालाई झगडाका लागि उस्काएको पनि आरोप लगाउँछन्। स्थानीयहरूका अनुसार सुरुमा बुसेरा र गुलाब मिल्ली खेलबीच झगडा भएको, तर भोलिपल्ट अहिले सुन्नतको बाहुल्यता रहेको पारा चिनार वरपरका गाउँहरूबाट पारा चिनारको जनसंख्यामाथि आक्रमण सुरु भएको बताउँछन्। पाकिस्तान र अफगानिस्तानको सीमामा बसोबास गर्ने गाउँले पनि यस लडाईँमा भाग लिएका छन्। यस अवधिमा अहिले सुन्नत जनजातिले सीमा पारबाट पनि सहयोग गरिरहेको स्थानीयको आरोप छ। उनीहरूका अनुसार पारा चिनारलाई पारा चम्कानी क्षेत्रले निशाना बनाएको थियो। पारा चम्कानी उचाइमा अवस्थित छ र त्यहाँबाट पारा चिनारमा भारी हतियार प्रहार भएको थियो, जसका कारण बालबालिका र महिला पनि घाइते भएका थिए। पाराचिनारको बाहिरी इलाकामा भने बस्ने स्थानीयहरू भन्छन्, यस द्वन्द्वमा ठूला हतियार पनि प्रयोग गरिएको छ। यो दुई जाति बीचको द्वन्द्व होइन, दुई देश बीचको द्वन्द्व हो, जसमा रकेट, लन्चर, मिसाइल र ठूला बन्दुकको पनि प्रयोग भइरहेको छ। पाकिस्तानमा यो जमिनको विवाद थियो, तर दुर्भाग्य साम्प्रदायिक युद्धमा परिणत भएको छ। त्यसपछि सम्पूर्ण क्षेत्रमा दुवै सम्प्रदायका मानिसहरू एकअर्का विरुद्ध लड्न थाले भने अफगानिस्तानबाट पनि हस्तक्षेप जारी रह्यो। यसको कारण पाकिस्तान र अफगानिस्तानमा एकअर्काका आदिवासी आफन्तहरू सँगै बस्छन्। कुर्रमको सामाजिक संगठन सुधार समितिका प्रमुख अलातुल्लाहले जिर्गामा निर्णय र त्यसबाट भएका सहमति कार्यान्वयन गर्न सरकार असफल भएकाले यो विवाद बारम्बार उठ्ने गरेको बताउँछन्। उनका अनुसार जग्गाको विवादलाई बेला बेलामा साम्प्रदायिक रङ दिइन्छ, त्यसपछि जिर्गा हुन्छ, सहमति हुन्छ, तर ती सम्झौता कार्यान्वयन हुँदैनन्। ती सम्झौता कार्यान्वयन गर्ने र हकदार जनतालाई अधिकार उपलब्ध गराउने दायित्व सरकारको हो, तर जब त्यसो हुँदैन तब षड्यन्त्र हुन्छ र समस्या पनि आउँछ, उनले भनेका छन्। अब यो विवादले जुनसुकै बेला ठूलो युद्धको रूप लिन सक्ने चिन्ता पनि बढेको छ। यसबारे तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।